अहिलेको लागि मासु यति नै हो।
यो चाहिँ
दर्शक बन्धुहरू, यो चाहिँ
दामी पो हुन्छ त।
ल यहाँ मेरो मामा आएछ है दर्शक बन्धुहरू, भात। दर्शक बन्धुहरू, म चाहिँ अब खानासाना खाइसकेँ अनि यहाँनिर।
ल साथीहरू, फेरि पनि हामी चाहिँ आइसक्यौँ आमा छोरी यहाँनिर।
बजाऊ बजाऊ बजाऊ।
हजुर, हाम्रो साबुन पनि त्यस्तै।
लु अनिताकी छोरी त यत्रो भएकी छन्।
पैसाले पनि तातै पो हुँदो रहेछ हौ।
अब कसलाई दिनु पर्यो तपाईँहरूले?
यो
हेलो हाई नमस्ते, welcome back to this YouTube channel. आज पनि नयाँ भिडियोको साथमा म उपस्थित भइसकेको छु। आजको भिडियो के हो भन्ने कुरा दर्शकबिनहरूले थाहा पाइसक्नु भएको छ। आज चाहिँ बाउ भतेर, योभन्दा अघिल्लो भिडियोमा तपाईँहरूले पार्ट 1 र पार्ट 2 मा चाहिँ पार्टी स्पेसल डे गुन्योचोली, आर्यना राईको गुन्योचोलीको चाहिँ भिडियो हेरिसक्नु भएको छ। आज चाहिँ बाउ भतेर भन्छ। बाउ भतेर भनेको चाहिँ दोस्रो दिन अथवा लास्ट फाइनल डे। अनि आजको भिडियोमा के के हुन्छ, कसो हुन्छ भन्ने कुरा त तपाईँले भिडियोलाई अन्तिमसम्म हेरेर हेर्नुपर्नेछ भनौँ न, अनि हेरेर साथ दिनुहुनेछ भन्ने आशा गर्दछु। र हाम्रो च्यानलमा जो जो नयाँ हुनुहुन्छ उहाँहरूलाई सब्सक्राइब गर्न नबिर्सिनु होला। जसले सब्सक्राइब गर्नुभएको छ उहाँलाई मेनी मेनी thanks, special नमस्कार मेरो दसौँला जोडेर भन्दै भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु हुन अनुरोध छ। Keep watching. ल यहाँनिर चाहिँ साथीहरूले बिहानै खानासाना पकाउँदै हुनुहुँदो रहेछ तयारीमा। हिजोको बासी खाना रहेछ यो चाहिँ, अब नखाने भरे जाँड बनाउने बेला भयो।
मासु कता
अहिलेको लागि मासु यति नै हो।
आउँदैछ तर आउँदैछ होला, पक्का आउँछ आउँदैन।
त्यही त, टुङ्गै भएन।
होइन, 24 केजी निकाल्दै रहेछ, 20 केजी भए पुग्छ होला भनेको नि। 20 केजी, 1 2 3 4 5।
अहिले उठेको छैन? आमामा।
नौरा
के अरे 150 बाइक हो त, भरसिलो बाइक हो नि।
म ब्रेक ऊ नभए पनि खुट्टाको भेटे।
सर्भिसिङमा सर्भिसिङ त यहाँ पानी फुटेछ।
हाम्रो त अब टाइम टाइममा उको लागि, इन्जिनको लागि सर्भिसिङ गरिराख्नुपर्छ।
अस्तिको बुढो, अस्ति म हामीले भेटेको
त्यो त हो, त्यो कमान्डर।
ए
ऊ गर्ने त अरू छ नि। ह्याट हुन्छ यो कालो। तर अस्ति ऊ गरेर पो खतम भएछ।
ब्याट्री खोलेर
ब्याट्री अनको अनमै रहेछ नि। अब त 2-4 दिन राख्दा
यो चाहिँ छुएको, यो चाहिँ 1 केजी।
यो त कमालेले लगेको
1 केजी। यो 2 केजी छैन, यो पनि चलाएकै हो।
अस्ति काइलाले
धेरैजना नबोलिदिनु के, उहाँ भियातोङ र साउनीले कति पकाउने, कसरी अल्कर गर्ने, पुऱ्याउने नपुऱ्याउने उहाँहरूको जिम्मेवारीमा हुन्छ।
नाति एकैछिन
यो त लाग्छ नि टाइम, दुईटा खुकुरीले
सकिहाल्छु म।
भुट्दै गर्नु नि मासु लगेर साथी।
नाति के
राजै भन्छ नि।
बिक्री गर्नेले कम्ती हुँदा त्यसो भन्दो रहेछ कि पहिला कम्ती हुँदा चाहिँ राजै रहेछ कि।
होइन, मैले पहिला सुन्दाखेरि भन्थ्यो राजा चाहिँ मेवालाई भन्थ्यो, पछिदेखि किवीलाई भन्नु थाल्यो।
किवी खाने बेला भयो,
जुन चिजको
के चाहिँ त्यो फल पो त रातो रातो फल्ने ड्रागन अँ
ड्रागन।
जो पाउँदैन त्यसले राजा भन्दो।
त्यो त हड्डी नै काट्ने रहेछ नि त।
अब यहाँ भोलि सकिन्छ, फेरि पर्सिदेखि त तल्ला है।
नबुन्ने खोज्छ नकाटी।
अलि भएन।
एक्लो म हालेपछि
हजुर।
यो काटिदिनु।
भात भर्सेको कान्छा यो?
अँ वर्ष लौ ठिक भएछ हौ।
भात भर्स्यो? ए ल गजब भएछ गजब।
आमा भात। ओ रोसे मासु ल्याउ न। यो फलामको कराई चाहिँ तेरो कि मेरो हौ? हजुर। यो फलामको कराई चाहिँ
यस्तोहरू छ। त्यो के गर्ने, त्यो लाउने सफाइ होला नि कि कस्तो?
तिन चारजना खटा त लु भाइहरू टेबल कुर्सीमा।
त्यति साह्रो तल राख्नु पर्दैन कि
पानी त किन पो
छोपिदिनुपर्छ कि मजाले।
छोपिदिउँ न। अर्को होला हौ कान्छा। ल
पेन चाहिँ छोटा रहेछ, मान्छे चाहिँ त्यति नाङ्गो रहेछ कि।
प्याज त प्याज ठिक छ तर भर्खरै छ मासु
सुँगुरको पारा धुँदै रहेछ केटो परा। ए पकाउनुलाई रेडी बनाउँदै होला भाँडा।
यो कुखुराको मासु दर्शक बिनहरू, यो चाहिँ
दामी पो हुन्छ त त्यस्तो त।
सुँगुरको मासु नभुटी कहाँ
हाम्रो पर्क सुँगुरको मासु।
उमालेको पर्छ सुँगुरलाई। नफुट्ने पानी हालेर उमालेको उमालेको।
हिजो देखेँ मैले त्यहाँ नवराजले दिएको।
कसलाई?
हिजो
मासु खायो भने खाएर भने फल फल भन्छ, सेतो सेतो लगाइदिएको थिएँ।
मासु त मैले खाइनँ।
के अरे कुखुराको परा।
डह्रो डराउनु हुँदैन केटा हो, खल्लो हुन्छ कुखुराको पनि।
19 प्लस आधा लिटर।
यहाँ चाहिँ कति सुप लाउने हो थोरै?
यो चाहिँ पर्क ल दर्शक बिनहरू, सुँगुरको मासु भयो। यो चाहिँ यही चिकन चाहिँ भयो राँगाको मासु। यहाँ चाहिँ आगो अलिक निकै लाउने बेला हो। आमामा साथीहरू भातले पस्किँदैछ अब चाहिँ। मलाई पनि भात ल्याइदिउ हौ यो चाहिँ। ल यहाँ मेरो मामा आएछ है दर्शकबिनहरू, भात भात। ल दर्शकबिनहरू अब भात खानु पऱ्यो कि म पनि स्कुल जानु पर्ने छ।
पर्ने।
मासु अझै फलमासु मात्रै खाएको। खाउ खाउ भात छिटो, स्कुल जाने टोलीहरू यिनीहरू। किन?
एउटा हिर्काउँदै स्कुल जान्छु म।
त्यही त,
जान्छु।
त्यो मासु नछोड,
एउटा खुट्टा टेकेकै छैन त अनि।
मासु खान, मासु खोइ मासु। यो हो नि त मासु खानेको टप त। सकेको पनि। आहा। ल दर्शकबिनहरू म चाहिँ अब खानासाना खाइसकेँ अनि यहाँनिर कार्य घरबाट जाँदैछु। अब चाहिँ अब स्कुल जानुपर्नेछ, त्यही भएकोले गर्दाखेरि घर जाँदैछु। अब यो पछाडिको कन्टिन्यू भिडियो चाहिँ सकिला आउँछ होइन, घरबाट यहाँ आएपछि उसले कन्टिन्यू गर्नेछ, हेर्दै गर्नु होला भिडियोलाई। यहाँ हाम्रो काका खतरा नाच्नु हुँदैछ, भेटी पाइयो कि? अनि हाम्रो काका ऊ नाच्नु न लु।
मेरो पनि छ। घसै काट्नु भिरैमा जिन्दगी बितिसक्यो।
है मा पिरैमा। ल धन्यवाद, ल धन्यवाद, धन्यवाद, धन्यवाद काकालाई। ल ल ल ल ल ल भिडियो हेर्दै गर्नु होला दर्शकवृन्द।
ल साथीहरू, फेरि पनि हामी चाहिँ आइसक्यौँ आमा छोरी यहाँनिर। फेस देखाउनु पर्यो, हामीले पनि फेस देखाउनु पर्यो। अनि हामी चाहिँ अघि बिहानै हामीले मिलन सप्ताह गइसक्नु भएको थियो होइन, अनि फेरि आएर स्कुल जानुभयो। अनि अहिले चाहिँ म जाँदैछु। हाम्रोतिर चाहिँ 3 दिन चाहिँ पुरै हुन्छ। पहिलो दिन सघाउनु पर्ने हुन्छ होइन, अनि दोस्रो दिन चाहिँ अब कार्य भइहाल्यो होइन, भोज खुवाउने दिन। अनि तेस्रो दिन पनि बाउ भतेर हुन्छ हाम्रोतिर चाहिँ। अनि हामी चाहिँ जाँदैछौँ यहाँनिर नुलामुख र म। ल सबैजना खाँदै हुनुहुँदो रहेछ। ल हात धोएर बस, हात धोएर। ल पानी पो छैन। बजाऊ बजाऊ बजाऊ। ल त्यो चाहिँ
मासु हो त्यो किमा के किमा खाना।
दिदी म आउँदाखेरि कोही पनि आउनु भएको छैन, छोरी मान्छे
ए सबै एक्लै गर्नुभयो।
साङचेप गरिराखेँ होइन नि। अनि
हेर्नुहोस् न त लु बाजे।
बामा यहाँ नयाँ छ हौ।
यहाँ मासु चाहिँ झोल चाहिँ दिइराख्नु।
ल खाउ नुला, म यस्तो खान्न तिमी प्याजहरू यो साइड लगाऊ।
बुहारी हात हटाउनुहोस् है।
ए
राखेको होला नि।
ओ बाङा अलिकति हाल्नु न यहाँ।
हजुर, हाम्रो साबुन पनि त्यस्तै डाम्रा आउँछ।
केले?
छिटो मामु खाऊ है। मासु खानु पर्यो।
माछा मासुहरू के कसो भयो नि?
माछा त छैन।
यहाँ खाना अरे अलिकति खाना माग्ने खानु के माग्ने खानु के हुन्छ यता खानाहरू।
झुन्डिएर
ए बिचरा छ नि।
तै माथिल्लोपट्टि पर्नु भयो नि त, यता तल्लोपट्टि त झन् अप्ठ्यारो हुँदो रहेछ। मेरो त होइन, मेरो त उपल्लोमा छोडेको रहेछ।
कतिखेर आयो?
सहज हुन्छ, धेरैजनामा
सुरे भन्दा यहाँ चाहिँ खानासाना खाएर घाम ताप्नु हुँदैछ सबैजना, आराम गर्दैछन् सबैजना।
आज त मजाले खेल्दैछ। अस्ति चाहिँ आफ्नो आफ्नो नानी कुट्यौँ भन्दै थियो।
पिच्काउँछौ है, पिच्काउँछौ तिमीहरूका आन्द्राहरू नानी हो।
आँखा हुन्छ घोच्छ।
त्यसो नगर नानी,
आँखा घोच्छ है, लाठीहरू बोक्नु हुँदैन।
अस्ति पनि मैले खेल्न आएछ यहाँ पल्लोमा।
लु अनिताकी छोरी त यत्रो भएकी छन् है, यत्रै
यत्रो नै छु भन।
डल्लो न डल्लो अनुहार हामी जस्तो।
दाजुले रिप्लाई दिनुहुन्छ, म जान्दिनँ नि त, इङ्ग्लिसदेखि लेख्छन् क्या हो लेख्छ इङ्ग्लिस त। ल यहाँनिर चाहिँ अब खानासाना सकेर भतेर उठाएर हामीले चाहिँ जुठो गरेर धोएर सुकाइरहेको छ। यो चाहिँ जिम्मा दिनुपर्ने हुन्छ फेरि यसरी। यता पनि भाँडाहरू। ल यो चाहिँ हाम्रो सामान अब थन्काउनु पर्ने छ यहाँनिर, सुकिसक्यो है।
यिनीहरू पनि होला होइन? अझै 5वटा बटुको।
पुगेन बाजे?
हजुर ऊ माथितिर रहेछ हौ, त्यता हेर्दै ल्याउनु है।
ए थाल गन्दै हुनुहुन्छ यहाँ हाम्रो काकाले। यो चाहिँ सबै गनेर फेरि बुझाउनु पर्ने हुन्छ, स्टोर गर्नुपर्ने हुन्छ, फेरि पछि अरू गाउँमा पनि चाहिन्छ नि त। अनि
61, 62, 63, 64, 61, 72, 73, 74, 77 76 77 78 79 80।
छौ। ठिकै छ।
दिन्छ, एकछिन पक्नु न।
आपा दुईटा त यहाँ आइपुग्नु पर्ने
मग 34वटा पुगेछ भनेको तल एउटा लगेछ, मग त भयो।
यस्तो हो भाइ राजा, खालि यस्ता।
हामीले भात खाएको चाहिँ घरकै हो। कतिवटाले पुगेन नि।
बोटुको दुईटा छैन। खोइ अब यो खालको त बनिहाल्छ।
चाहिँ हाम्रो भान्सा उठ्यो। यता यता भात सबै। यहाँनिर हामीले चाहिँ यो रितको लागि जाँड भर्नुपर्ने हुन्छ। अनि हामीले चाहिँ यहाँ जाँड भर्दैछौँ। 4 जम्बो चाहिँ भरिसकेका छौँ, अब एक जम्बो बाँकी छ।
के छ हौ यो चाहिँ?
लु मलाई खाजा त्यही पठाउन नानी हो।
के देवा, रक्सी कि जाँड खानुहुन्छ?
रक्सी नै देऊ त, म रोडमा जानु।
घाममा जाँड खानु? जाँड रक्सी हो।
हजुर।
जम्बुमा छ त एक पेप्सी त।
यो कमाउनेहरू त फुल दिनु परेन।
ए ठुलो पेप्सीमा मासुहरू उफ्रिँदैछ कि होइन बाजे? यो कतिवटा?
हो, दुईटा मात्रै छ।
कमाउलेहरूलाई एउटा अनि एउटा।
बैदारीलाई एउटा।
तेलको कार्टुन छ र दाजु, रोटी चाहिँ
यो चाहिँ हामीले रितको लागि बाजेले यहाँनिर, बाजे चाहिँ ध्यातोङ हुनुहुन्छ अनि सबै रितको लागि बाजेले तयार गर्दै हुनुहुन्छ। यो डिउ र रक्सी रेडी भयो है, तल हामीले जहाँ तयारी गरिरहेछौँ।
यस्तो मासु।
ल यहाँनिर चाहिँ अब दिवेनी अनि भान्से लिडर अनि उहाँहरू लेखान्दासहरूलाई चाहिँ यो चाहिँ बिदावारी गर्दै हुनुहुन्छ। हाम्रो चाहिँ यस्तो रित छ, अन्तिममा बिदा मासु अनि होइन यो सिरु भुवाउने भन्छ, यो मासु अनि रक्सी हाम्रो राईहरूको होइन, रक्सी जहाँ राखेर बिदाबारी गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ उहाँहरू चाहिँ लेखान्दासहरूलाई सिरु बाउने गर्दै हुनुहुन्छ हाम्रो बाजेले।
अनि सिपा भनौँ न, काइलौ अब पेसिसम छ चुनु छाओ गुनी चोला मुमा लामा रहेछ मोडका सबै साप्तेन मिची बुटमिची भाइ सल्लाह र मोडकला खासै नि मलाई खाना चाहिँ इसा छाप्ला र ल ओ चोकोङ्गा टिमिन रहेछ का, टिमिन मात्रै नभएर अब आई काम काजा चुप्तुम काछे मान्नु रहेछ। अहिले चाहिँ ठाउँमा रहेछ मलाई आँखमा आछासँग लिसटाउ रहेछ छाप्ला मुका खानी लैछौ सा पेप खाना मिलिहेमा सा पेप खाना सा चोकमा हालाम पनि है लै मुन्नङै गारा ताउन है पैसा है लै। एकाचोटि तपाईँहरूले पनि यसो आशीर्वाद दिँदै एकैचोटि यता गरौँ है, उसो भएर सजिलो हुन्छ।
छाप्ला पहिलादेखि आफूदेखि लिसटाउँ भन्ने कुरो खाना चिया मुम पहिलादेखि मलाई मोटा अन पासाङ को पासाङ चिया मोटा मडाङ्का ओडा अब गाजी खिम त्यसो ल अरू चिया आँगनी छ त कोङछ र आँगनीका तिन भाइ चिया टोक टोक टिङ्का रहेछ लेसा मालेसा मुमसुमका ओडा एन आनको नातिनी वो गुनी चोलडा मलाई
ल हम्किनु पो हुँदैछ त उसै त।
होइन, हम्काउँदा त पैसाले पनि तातै पो हुँदो रहेछ हौ। छोरे ल हना तातो
एक पेटी 20 अरे यहाँ, एक पेटी 20।
1,20,000 छ।
एक पेटी 20।
1,20,000 कति 700 कति लेखातमा छ?
665।
660।
100 उब्रेको छ कि छैन?
ल एकचोटि सुन्नुहोस् है त, हाम्रो जीवीराम भाइको आउन एकछिन नबोलौँ न। यो के अरे जीविराम भाइको नानीको गुन्यु चोलामा चाहिँ के अरे इष्टमित्र छर छिमेकी नाता गोताले गर्नुभएको सहयोग जम्मा 1,20,660 रुपियाँ उठेको छ है। ल यो गन्ती कसैले गरिदिनुहुन्छ भने गरिदिनुहोस्।
यो चाहिँ एकचोटि गन्ती गरिदिनुहोस् न।
होइन, म चाहिँ गर्दिनँ।
कि तिमीले गर ल भाइ।
मैले त होइन,
है त ल आउनु नानी।
लु भान्जी आउनु, भान्जीले जिम्मा लिनुपर्छ। होइन होइन, तपाईँले लिएर उसमा बुझाउन त।
लु बुवामा बानाले।
लिएर अब कसलाई दिनु पर्यो तपाईँहरूले?
धन्यवाद दाजु मामाहरू सबैजनालाई दुःख गरिदिनु भयो।
नमस्ते नमस्ते।
अचार किन चाहियो? मासु राख्दिने, मासु राख्दै
सबै राख्नुहुँदैछ, त्यो त भान्सेलाई फेरि जोडी हुँदैन होला नि त।
हुन्छ
हुन्छ परे
फेरि तानी लिएर राख्दा भइहाल्छ, जोडी बनाउनु पर्यो नि।
र नानी हो, अब के भने जसरी पनि अब हामी दाजुबा वात्तङ भाइ भनेपछि अब एउटा मैले ध्यातौँ रूपले तपाईँहरूले नै घरको गार्जियनले पनि एउटा मनले खायौँ, त्यहाँदेखि बोकारे त्यसमा पनि सिद्धको पातमा आज मात्रै यो के के भने पनि होला, तर यो के भन्छन् हेङमा कातुरीले नै मन सफा गर्ने अरे क्या। बाजेले के के भन्नु होला, तर यसले नै सफा, यिनीहरूले नै सफा गर्ने। त्यसको बारेमा तपाईँहरूको मन सफा होस्।
बोल्नै आउँदैन। अन्त नि ल, हाम्रो चाहिँ यो मासु रोटी सबै राखेर सिरु भइदिनु भयो हाम्रो ध्यातोङ बाजेले।
भन्नु पर्यो त एक दिन।
अब दुख्छ गएर कामा चुक्तो जोस् अनि काजा भतेर र खाइसकेपछि खाना चितको कमान्डर लिसिन गइछ। अब छाप्थेन मुन छाप्थेनका खाइसकेपछि अनि सहस्र अनि निम्ताले चिपुराइ मुमतम दुःख सुख अब खानमा
उहाँहरू चाहिँ भान्से लिडर हुनुहुन्छ, खानापिना बनाएर खुवाउनु उहाँहरूलाई।
अघिल्ला कैलिसकेको रहेछ उता भान्से ठुलो भोपाङ लामा लेखेर छ, तर काम सिसोम चिसे याङले हाँगा बिगाची मडकलानी संसवा सुसानिसे खाइसनिसे अनि कामा चुकी मडकैले मलाई खाइसनिसे कोचिसा मलाई कोङ खाने टुवा हे हे त साया पेट खाने हे माका उनको हेङमा र अनि मनसे सफाइ मैले कान साय चोकमा खुसाउने ल ल भानी जा मेरो नाति कुन्नाउने।
ल दा कुलामा कुटुम्ब काजामा भाइ यङदै थियो। अब भाइ त मलाई खाइछन् चाहिँ मुमाङ लियो रहेछ। अब उनका भान्से लिडरङमा युङसाङ नङ अब अराइम थियो है खाने खानेमा अराइम मान्तोक दङ सङनिन चाहिँ आफ्नो नाति तै छुटुङको अब जम्मै चाहिँ काङसाङ जम्मम काङसा धियाटोङा थे लोमचेन म त खाइछ म खुइसँग उइस धारा म त लिसा खाट्ने आइसाउको नयाँ।
अब चाहिँ हामीले खाइ पनि सक्यौँ होइन। अनि यो चाहिँ हाम्रो भूमि काकाकोमा लगेर सामान चाहिँ थन्काउनु पर्ने छ, अनि उहाँहरूले लाँदै हुनुहुन्छ यो। त्यसो नभन, रिसाउँछ यो बुढी त। माइती जाँदा त कम्ती रुन्छ अरे बुढी।
बुढी के सानो नातिनी बोकेको?
मेरो नातिनी, मेरो नाति भन्दै सबै लगेर आएको कुरा चाहिँ।